भाजपाले गोर्खा समुदायलाई यहाँबाट खेद्नको लागि ठूलो षडयन्त्र गरिरहेको तृणमूल कंग्रेस नेता एनबी खवासले बताएका छन्।
यो जुन चाहिँ एनआरसी छ, यो नेसनल रेजिस्टर अफ सिटिजन्स भनेर 1951मा जब यो सुरु भएको र आसाममा एनाउन्समेन्ट गर्यो। र यो चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि गोर्खा जातिमाथि एउटा सुनियोजित एउटा षड्यन्त्र हामीसँग हुँदैछ। कसरी सुनियोजित षड्यन्त्र हुँदैछ भन्यो भने अब यहाँ डी भोटरको कुरा छ अथवा डाउटफुल भोटरको कुरा छ। डाउटफुल भोटर पछि रिजेक्सनमा जानु सक्छ र कसरी सुनियोजित ढङ्गमा चाहिँ यो हामीमाथि एउटा षड्यन्त्र हुँदैछ बीजेपीको भन्दाखेरि चाहिँ 11वटा जनजातिको ट्राइबल स्ट्याटसको कुरा थियो। यो ट्राइबल स्ट्याटसको कुरामा भरि विन्टर सेसनमा आउँछ, त्यहाँदेखि फेरि यो बजेट सेसनमा आउँछ भन्यो, आउनु सकेन। जुअल उराउँ दुई तिनपल्ट दार्जिलिङै आए, भइहाल्छ तिमीहरूको भन्यो, भएन। अनि दुई तिनवटा कमिटी पनि बसाए, विश्वभाइ कमिटी अनि अन्य कमिटी पनि बसाए, उनीहरूले रिपोर्ट कसैले दियो कसैले दिएन, केही पनि भएन। त्यो अन्तमा गएर यो बजेट सेसन क्रस गरिसकेपछि आरजीआईको रिपोर्ट निस्कियो। आरटीआई गर्यो दार्जिलिङ कालिम्पोङबाट एकजना भाइले। आरटीआईमा के गरिदियो भने यो 11वटा जनजातिलाई यदि ट्राइबल स्ट्याटस दिएको खण्डमा चाहिँ भारतभरि यो जातिहरू सबै भारतभरि बस्छ नेपालीहरू, यिनीहरूको इमिग्रेन्ट्सको, नेप्लिज इमिग्रेन्ट्सको सङ्ख्या बढेर जान्छ भन्ने खालको एउटा रिपोर्ट निकाल्यो आरजीआईले। त्यसको लगत्तै पछि जब यहाँ एमपीको क्यान्डिडेटको कुरा हुँदै थियो, भूमिपुत्रको कुरा हुँदै थियो, भूमिपुत्रको कुरामा यहाँबाट जिताएर पठाएको एमपी, बीजेपीको एमपी एवं केन्द्रीय मन्त्री पनि एसएस हलुवाले भन्यो यो चाहिँ नेपालकोहरूले चाहिँ यो आवाज भूमिपुत्रको आवाज उठाउँदैछ, नेपालमा जन्मिएकोहरूले चाहिँ यो भूमिपुत्रको आवाज उठाउँदैछ भन्ने कुरा उहाँले राखे। त्यो सर्टिफाई गर्दैछ, त्यो सर्टिफाई गर्दैछ। अनि अहिले आएर हिजो अस्ति 2 दिन अगाडि अमित शाहले आएर एनआरसी बङ्गालमा लागू हुन्छ भन्दैछ, स्पेसली उनीहरूले नर्थ बङ्गाललाई पोइन्ट आउट गर्दैछ। र अब जब एनआरसीको कुरा छ, यो टोटली हामीमाथि एउटा षड्यन्त्र हुँदैछ। र सुभाष घिसिङज्यूले मलाई 2013 को 14को याद आयो, जब भाइचुङ भुटिया उठेको थिए, उहाँले तृणमूल कङ्ग्रेसलाई भाइचुङ भुटियालाई चाहिँ बिना सच उहाँले सघाउनु भएको थियो। त त्यति बेला थाहा थियो उहाँलाई कि बीजेपीको एउटा वेब छ नेसनल लेभलमा, योपालि बीजेपी सत्तामा आउन सक्छ भन्ने थाहा थियो। तर पनि दुई तिनजना उहाँको कार्यकर्ताहरूले उहाँलाई सोधेको थियो, बीजेपीको हावा छ चेयरम्यान साहब, अध्यक्ष महोदय, यो के पो तृणमूल टिएमसीलाई सघाउँदाखेरि त अप्ठ्यारो हुँदैन भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने, तिमीहरूलाई थाहै छैन बीजेपी खतरा हो हाम्रो लागि, तिमीहरूले चिनेकै छैनौ दिल्लीको बीजेपीहरूलाई भनेको थियो। आज त्यो प्रमाण हुँदैछ यहाँ, बीजेपी चाहिँ खतरा हो हाम्रो लागि, गोर्खाको लागि भन्ने कुरो जुन सुभाष घिसिङज्यूले भनेको थियो त्यो चाहिँ आज प्रमाण हुँदैछ। र यो डी जुन चाहिँ प्रकारको एनआरसी लागू भइसकेपछि हामीले आसामको हेऱ्यौँ, भेरिफिकेसन हुन्छ, in house to household survey हुन्छ, तपाईँले डकुमेन्ट देखाउनुपर्छ कि बर्थ सर्टिफिकेट देखाउनुपर्छ, स्कुल सर्टिफिकेट देखाउनुपर्छ, house to house survey हुँदैछ, अनि ल्यान्ड डकुमेन्ट देखाउनुपर्छ। अब यहाँ प्रश्न उठ्यो 70 to 75% हाम्रो मान्छेको जमिन आफ्नो नाममा छैन, टी गार्डनको होस्, सिन्कोना प्लान्टेसनको होस्, फरेस्ट भिलेजेसको होस् अनि टिआई फन्ड एरियाको होस्, आफ्नो नाममा उनीहरूको डकुमेन्ट छैन। इभन फ्यामिली ट्री हेर्दैछ, फ्यामिली ट्री हेर्दैछ। अब डी भोटरमा जब यिनीहरूलाई डी भोटरमा नाम निकाल्छ, डाउटफुल भोटर्समा नाम निस्किसकेपछि अटोमेटिकली त्यो रिजेक्सनमा जान्छ। त अब तपाईँको भोटर आइडी कार्ड रिजेक्सन भइसकेपछि, आधार कार्ड रिजेक्सन भइसकेपछि अब तपाईँ के गर्नु सक्नुहुन्छ? प्रत्येक कुरोमा आज तपाईँलाई भोटर आइडी कार्ड खोज्छ, प्रत्येक कुरोमा। होटलमा बस्दा पनि भोटर आइडी कार्ड, ट्रेनमा जाँदा पनि भोटर आइडी कार्ड, प्लेनमा जाँदा पनि भोटर आइडी कार्ड, 6-6 महिना पछि ब्याङ्कले केवाइसी माग्दाखेरि पनि भोटर आइडी कार्ड बुझाउनुपर्छ। त्यति बेला हाम्रो अवस्था के हुन्छ? खेद्नु सक्दैन अरे कसैले, तर हामी यहाँ आफ्नै ठाउँमा बन्दी भएर बस्नुपर्छ। त्यो ठुलो षड्यन्त्र भयो गोर्खाहरूमाथि बीजेपीको यो।
एउटा प्री प्लान हिसाबमा एउटा सुनियोजित ढङ्गमा हुँदैछ। यसलाई चाहिँ हामी सम्पूर्ण गोर्खाहरू एक भएर यसलाई चाहिँ विरोध गर्नुपर्छ। अनि यसलाई निकास, यसको निकास चाहिँ एउटै मात्रै मान्छे हो, एउटै मात्रै नेत्री हो, नेता हो, एउटा नेत्री हो जसले यो एनआरसीलाई विरोध गर्छ, त्यो ममता ब्यानर्जी।
हिजो जिएनएलएफको भनाइ छ कि 1950को सन्धि र तपाईँको जुन चाहिँ गेजेट नोटिफिकेसन 23 अगस्त 1988मा निक्लेको छ, त्यसले गर्दाखेरि चाहिँ प्रब्लम हुँदैन यहाँको मान्छेलाई, किनभने यहाँको उनीहरूको मेन भनाइ चाहिँ यही छ कि यहाँ चाहिँ जमिनसँगै आएको, कोही पनि इलिगली माइग्रेट भएको होइन, जुन प्रकारले जमिन आयो त्यही प्रकारले मान्छे यहीँ आएको भनेर चाहिँ यसलाई छुँदैन एनआरसीले भन्ने।
That will त्यस्तो पुरा राइट हो। 1815मा हामी भन्दैछौँ जमिनसँगै आएको, त्यति बेला हामी 10,000को पपुलेसन थियौँ, 10,000 बढेर अहिले 10 लाख भएको भन्ने हामी भन्दैछौँ। तर यहाँ त इन्डिभिजुअल हाउस होल्ड सर्वे हुँदैछ नि त, इन्डिभिजुअल हाउस होल्ड सर्वे हुँदैछ। अनि जहाँसम्म 1950को ट्रिटी छ, आर्टिकल 7ले भन्छ we have been given the reciprocal status, reciprocal status कि यहाँको मान्छे उहाँ जानु सक्छ, उहाँको मान्छे यहाँ आउनु सक्छ, मन नपरेको खण्डमा छोडेर जानु सक्छ। So we have been tagged with reciprocal status.
Sir, धेरैजनाको भनाइ यो छ, तपाईँ रेसिप्रोकल होइन भने किन डराउनु भन्ने कुरा नि।
हो त, हामी रेसिप्रोकल होइन, तर but document is the document saying you are reciprocal.
तपाईँ क्लियर
त्यसले गर्दाखेरि त हामीलाई बार बार विदेशीको लान्छना लाग्छ त। यो आर्टिकल जुन चाहिँ 7 छ 1950को, सुभाष घिसिङज्यूले पनि उठाएको, यसलाई एब्रोगेट गर्नुपर्छ भनेर सन्धि जलाउँदाखेरि उहाँ कालिम्पोङमा फायरिङ भएको 27 जुलाई 1986मा। So it has not been solve. So जुन रेसिप्रोकल स्ट्याटस छ यसैले नै गर्दाखेरि चाहिँ हामीलाई साह्रो छ। र हाम्रो यो हामीले यो आवाज पनि हुँदा यदि थर्ड फ्रन्ट सत्तामा आएको खण्डमा हामी यो रेसिप्रोकल ट्याग पनि हटाउने हामी सक्छौँ।
यो 23 अगस्तको गेजेट नोटिफिकेसनले पनि सल्भ गर्दैन।
यस्तो 23 अगस्तको जुन चाहिँ ग्याजेट नोटिफिकेसन छ, okay, that is there misconception छ, 1950भन्दा अगाडि आएको, त्योभन्दा पहिला आएको जो छ उनीहरू they are Indian Gorkhas भनेको छ, that is true. But यहाँ त हाउस टु हाउस सर्वे हुँदैछ नि त, हाउस टु हाउस सर्वे हुँदैछ नि त। हाउस टु हाउस सर्वेमा how do you establish the fact?
तर
Family ट्रीको पनि कुरा चल्दैछ यहाँ।
अर्को कुरा के छ भन्दाखेरि जस्तै सुप्रिम कोर्टबाट पनि एउटा अर्डर आएको छ, सायद सुप्रिम कोर्टबाट आएको होला, तर होम मिनिस्टरले, सेन्ट्रल युनियन होम मिनिस्टरले तपाईँको आसाम स्टेट होम मिनिस्टरलाई पनि एउटा डकुमेन्ट दिएको छ कि जति पनि गोर्खाजहरू छ आसाममा बस्नेहरू, उहाँहरूलाई चाहिँ फरेन ट्राइब्युनलमा चाहिँ नलानु, जानु पर्दैन उनीहरू भन्ने छ। सो त्यसले गर्दा चाहिँ खेदिँदैन भन्ने प्रश्न पनि छ। र आसाममा
यहाँ चाहिँ अब यस्तो छ कि अब आसाममा त्यो जुन कुरो छ त आसाममा यो अझै पनि सेलिएको छैन, यो मामला एनआरसीको मामला सेलिएको छैन, यो कम्प्लिट रूपमा यो सेलिएको छैन आसाममा। किनभने जुन चाहिँ एनआरसीको नर्म्स छ नि, हाउस टु हाउस सर्वे छ नि त, भेरिफिकेसन कसरी गर्दैछ भन्दा हाउस टु हाउस गरेर गर्दैछ, यो सो your land document भन्दैछ।
तर यत्रो ठुलो टी इन्डस्ट्री दार्जिलिङमा छ, यति बिना पपुलेसन अब अलमोस्ट 80% 70% टी गार्डनमा छ। तपाईँलाई के लाग्दैन एनआरसी गर्दाखेरि रुल्स पनि अलिक चेन्ज गर्नु सक्ला नि त, यहाँ अर्कै प्रकारले डकुमेन्टहरू माग्नु सक्ला?
यो त हामी कराउँदैछौँ, यसको लागि त हामी कराउँदैछौँ त। That's why we are crying for this. जुन चाहिँ आसाममा गऱ्यो नि, हाउस टु हाउस भेरिफिकेसन गर्यो,
तर
ल्यान्ड डकुमेन्ट माग्यो, बर्थ सर्टिफिकेट माग्यो, स्कुलको सर्टिफिकेट माग्यो। त्यसले गर्दाखेरि हामी त्यसै कारण त हामी कराउँदैछौँ यसको लागि।
कुनै एउटा डकुमेन्ट पो भनेको छ नि, सबै दिनै पर्छ भन्ने पनि छैन नि।
अनि तर अब how do you prove कि तिम्रो नानी जस्तै बाजेको फ्यामिली ट्री माग्दैछ, फ्यामिली ट्रीको कुरा छ उनीहरूको, फ्यामिली ट्री कसरी सो गर्छ अब त्यहाँ? अब त्यो प्रब्लम भइरहेको छ यहाँले।
र धेरैजनाको
अब अहिले इभन यो त्यही धेरै अप्ठ्यारो हामीलाई भइरहेको छ यो, किनभने हामीमाथि षड्यन्त्रपूर्ण। अब जस्तै आरजिआईको रिपोर्टलाई हेर्नु न, आरजिआईको रिपोर्टमा यदि 11 कम्युनिटिजलाई यदि ट्राइबल स्ट्याटस दियो भने चाहिँ नेप्लिज इमिग्रेन्ट्स बढ्छ भारतमा भन्दैछ। अनि अलिक पछि आएर अलुवालियाले भन्दैछ के पो उहाँले भन्नुभयो जति पनि यो भूमिपुत्रको कुरा गर्ने उम्मेदवारको विषयमा यिनीहरू जम्मै नेपालको जन्म भएको भन्दैछ।
तर धेरैको भनाइ छ।
अनि अब यो त यो त बीजेपीको सोच हो नि त, अलुवालियाको पर्सनल सोच होइन नि त, यो त बीजेपीको सोच हुँदैछ नि त। जब जुएल ओराउले त्यत्रो भनेको हो त हामी दिइहाल्छौँ छिटै भनेर, हल्ला त्यो आज हुन्छ कि भोलि हुन्छ, यहाँबाट जनजाति महासङ्घकोहरू क्याम्प लाएर बसेको, जबसम्म ट्राइबल स्ट्याटस हुँदैन तबसम्म हामी फर्केर आउँदैनौँ दार्जिलिङ भनेको आरजीआईको त्यस्तो रिपोर्ट निस्कियो।
त धेरैको भनाइ यो पनि छ कि एकखेप एनआरसी गऱ्यो भने क्लियर भइहाल्छ त, त्यो पछि फेरि आइडेन्टिटीको प्रब्लम भइबस्दैन, एकैखेपमा प्रुभ भइहाल्छ र हुनुपर्छ भन्ने पक्ष पनि छ
होइन, why एनआरसी भने नि, जब we are Indian, why NRC?
To prove त हामी इन्डियन हो भनेर।
न why NRC? हामीलाई किन एनआरसी? हाम्रोमा यत्रो डकुमेन्ट्सहरू छ, 1815देखिको हामीसँग इतिहास छ बोकेर आएको, 1865को भुटानको, हामी इन्डो भुटानको इतिहास छ। हामीलाई why एनआरसी? हामीलाई
अन्त अर्को भनाइ पनि छ, मिन्स जुन अर्को पक्षले के भन्छ भने यो एनआरसी चाहिँ दार्जिलिङको लागि टार्गेट गरेको होइन, गोर्खाको लागि टार्गेट गरेको होइन, तर अरू मानिसहरू जो नर्थ बेङ्गलमा आएको छ त्यो पनि क्लियर हुन्छ र त्यसले गर्दा अझै हामीलाई फाइदा हुन्छ भन्ने पनि एउटा सोच छ।
होइन, उनीहरूले स्पेसिफिक नर्थ बेङ्गलमा गरेको छ। उनीहरूले कुनै न कुनै कुनाबाट यो बीजेपीको एउटा सोच छ भने why Nepali आरजीआईको रिपोर्टमा चाहिँ हामीले ट्राइबल स्ट्याटस माग्दैछौँ, आरजीआईले रिपोर्ट दिन्छ यसले नेप्लिज इमिग्रेन्ट्स बढ्छ भारतमा भनेपछि सङ्ख्याको यो कुरा आयो कि आएन? अनि लगत्तै एमपीले के पो अरे एसएस अलवालियाले भन्नु, भूमिपुत्रको जब उम्मेदवारको भूमिपुत्रको प्रश्न उठ्यो त्यति बेला चाहिँ उसले भन्नु नेपाल मुलकोहरूले, नेपालमा जन्मिएकोहरूले चाहिँ भूमिपुत्रको कुरा उठाउँदैछ भनेपछि यो त सर्टे कहीँ न कहीँ यो त बीजेपीको प्लान देखा एक्सपोज हुँदैछ नि त, इन्टरनल प्लान चाहिँ एक्सपोज हुँदैछ बीजेपीको यहाँ कि गोर्खालाई चाहिँ इमिग्रेन्ट्स बनाउँदैछ यहाँ, यो सोच हुँदैछ नि त, यो भित्रबाट निस्किँदैछ। अलवालियाले भनी पठायो, त्यो अलवालियाको व्यक्तिगत कुरा सोच भन्दिनँ, बीजेपीको सोच हो। जुअल ओराउले हामीलाई भनेको हो त कि 11 जनजातिलाई चाँडै हुन्छ, दुईपल्ट आएको हो त उहाँ महासङ्घमा क्याम्प लाएर बसेको हो त, जबसम्म ट्राइबल स्ट्याटस पाउँदैन तबसम्म हामी दार्जिलिङ फर्किँदैन आउँदिनँ भनेर। त्यो त कुरा बिल त प्लेस भएन भएन, आरजीआईले रिपोर्ट त्यस्तो दियो कि नेप्लिज इमिग्रेन्ट्स बढ्छ भारतमा, यहाँसम्म कि सिक्किममा त ओरिजिनल भुटिया र लेप्चा ट्राइब डिप्राइभ हुन्छ यिनीहरूलाई दियो भने सम्म उहाँ त्यो आरजीआईको रिपोर्टमा लेखिएको छ भने। अनि आलुवालियाले नेप्लिज यो के पो भूमिपुत्रको कुरा गर्नेहरू चाहिँ नेपालमा जन्मिएको भन्दाखेरि चाहिँ यो मिल्दै आउँदैछ कुरा मिल्दा, कुरा त बुझ्नु पऱ्यो नि त, कुरा जति नै भन्नुहोस् न, अब लिखितमा त दिइहाल्यो आरजीआईले देखेर। त यो बीजेपीको एउटा हामीमाथि एउटा सुनियोजित एउटा षड्यन्त्र हुँदैछ हामीमाथि, गोर्खा जातिमाथि।
अन्त हजुर, तर जस्तै हिजो जिएनएफले भनेको जस्तै अब यो अनाउन्समेन्ट त तपाईँको एउटा पार्टीको हेडले गरेको, गभर्मेन्टले त गरेको होइन, गभर्मेन्टको इलेक्सन टाइममा पार्टीको प्रमुखले गरेको। यदि पार्टीको प्रमुखले नै क्लियर गर्यो भने कि गोर्खाजहरूलाई चाहिँ इफेक्ट हुँदैन एनआरसी गरेर चाहिँ भनेर उनीहरूले क्लियर गर्यो भने चाहिँ
अफिसियल भन्नु पऱ्यो नि त, गोर्खाहरू हुँदैन भनेर भन्नु पऱ्यो।
त्यो
आरजीआईको रिपोर्ट पनि भेरिफाई के पो रेक्टिफाई गराउनुपर्छ। जहाँ नेप्लिज इमिग्रेन्ट्स बढ्छ यो ट्राइबल स्ट्याटस दियो भन्यो भने जुन चाहिँ लेखेको छ आरजीआईले, that has to be corrected, that has to be corrected. कहीँ न कहीँ त्यहाँ षड्यन्त्र छ हामीलाई, हाम्रो भविष्यमाथि, गोर्खा जातिको भविष्यमाथि कहीँ न कहीँ त्यहाँ बीजेपीको षड्यन्त्र छ। बीजेपीको सोच रिफ्लेक्ट भएको हो आरजीआईको रिपोर्टमाथि।